महेन्द्र मोरङमा चाहिँ एकदमै धेरै आन्तरिक पनि बाह्य पनि गुन्डागर्दी चाहिँ एकदमै धेरै हुन्थ्यो। र महेन्द्र मोरङमा तपाईँलाई 51मा फेरि अर्को इलेक्सन भयो, 51मा गुरुजीले जित्नुभयो र 53को इलेक्सन चाहिँ एकदमै तपाईँलाई के भन्छ तनावपूर्ण इलेक्सन भयो। त्यसमा अलिकति मैले पनि त्यो उसमा ल यहाँ मैले हाल्छु भनेर बाघी उपसभापति पनि हालेको थिएँ होइन। बाघी उपसभापति हालेँ। नेविसङ्घको दुईवटा गुट भयो, एउटा उमेश यादव उठ्नु, एउटा विनोद भण्डारी उठ्नुभयो। त्यो 53को इलेक्सन यति धेरै तनावपूर्ण भयो कि त्यो इलेक्सनमा चाहिँ ऋषि पोखरेलले चुनाव पनि जित्नुभयो।
ऋषिकेश पोखरेल।
अखिलको प्यानलले चुनाव जित्यो, नेविसङ्घको दुईवटा प्यानल भएपछि हार्यो। मैले पनि के भन्छ सुरुमा चाहिँ बागी नै भनेर उपसभापतिको उम्मेदवारी दिएको थिएँ, किनभने एकदमै पटक पटक के भन्छ भने चाहिँ पर पर आएपछि हुन्न भन्ने थियो। र त्यतिखेर फेरि अर्को साथीलाई चाहिँ उपसभापति दिएपछि ल मिलाउँ भन्ने कुरा भयो र मैले समर्थन गरेँ, समर्थन पनि गरेँ। अब त्यहाँ बसिरहेको बेलामा आएर कसैले के भन्छ यसो हात लाउने, पिट्ने, हेप्ने पनि थियो, मलाई पनि गरेँ।